नाता के थियो तपाईँ र जोले?
यस्तै साली भेना भन्ने नाता थियो।
साली भेना तपाईँको भिनाजुले ल्याएर आउनुभयो र चाहिँ यहाँ चाहिँ बलात्कार गर्नुभयो। दर्शकवृन्द, यतिखेर म एकजना नानीसँग छु। उमेर मैले खुलाएको छैन र पहिचान पनि मैले चाहिँ लुकाएर यो भिडियो प्रसारण गर्दैछु। नानीको घरको परिवारले चाहिँ फोन गर्नुभयो, नानीमाथि बलात्कार भएको भन्ने कुराहरू चाहिँ आएको छ। अब उनीसँग म सोध्छु र अब यो बलात्कार भएको स्थान चाहिँ यहाँ, अब यो स्थान पनि मैले खुलाएन, कैलालीभित्रको ठाउँ हो यो। र यहाँभित्र अलिकति म देखाउँछु कुन अवस्थामा चाहिँ। नानी उता आउनु त। यो हिसाबमा चाहिँ अब यहाँ चाहिँ गद्दाहरू राखेको अवस्था छ र नानीलाई यहीँ चाहिँ ल्याएर चाहिँ बलात्कार गरेको भनेर चाहिँ उहाँले चाहिँ घरमा बताउनु भयो र घर परिवारले चाहिँ हामीलाई सूचना दिइसके पछाडि चाहिँ यो भिडियो बनाउँदैछु। यहीँ हो तपाईँलाई ल्याएर चाहिँ बलात्कार गरेको नानु?
यही हो।
कसले भन्नाले अब नाम पनि अब उहाँको नभन्नुहोस् होइन। नाता के थियो तपाईँ र जोले?
यस्तै साली भेना भन्ने नाता थियो।
साली भेना तपाईँको भिनाजुले ल्याएर आउनुभयो र चाहिँ यहाँ चाहिँ बलात्कार गर्नुभयो। सहमतिमै आउनुभयो तपाईँ यहाँ? के भन्नुभयो, के भनेर ल्याउनु भयो यहाँ?
एउटा कुरा छ तल जाऊँ भनेर ल्याउनु भयो। पछि यहाँ आइसकेपछि त्यो जबरजस्ती गर्नुभयो। पछि त्यहाँबाट म तिमीलाई बिहे गर्छु, यता शुक्र जाउँ, कोहीले थाहा पाउन्न भन्नु लागेको थियो। त्यसको भोलिपल्ट अनि म राति नै जानु खोजेको थिएँ, नजाऊ घर थाहा पाउँछन् भनेर भन्नुभयो। त्यसको भोलिपल्ट दिउँसो 2 बजेतिर अनि म भागेर घर गएको।
अब यो ठाउँ सुनसान छ, जङ्गल छ होइन। यो सुनसान ठाउँमा तपाईँ रातभरि उक्त व्यक्तिसँग चाहिँ यहाँ बस्नुभयो हो? चिल्लाउनु भएन, चिच्याउनु भएन? बलात्कार भनिसके पछाडि त अब उहाँले जबरजस्ती गर्नुभयो होला। चिच्याउनु भयो, चिल्लाउनु भयो?
नकराउ थाहा पाउँछन् भन्नुभयो। त्यहाँपछि नि म रुन थालेँ अनि त्यहाँबाट नि छाडेर अनि पछि म घर जान्छु भन्दाखेरि नजाऊ घरकाले थाहा पाउँछन्, शुक्रतिर जाउँला भन्नु लागेको थियो।
नानी नाबालिका हुन्, त्यस कारणले गर्दा हामीले पहिचान छुपाएका छौँ, अनुहार छुपाएका छौँ, नाम छुपाएका छौँ, नानीको उमेर पनि छुपाएका छौँ। तपाईँ यहाँबाट चाहिँ घर जानुभयो बिहान हो? अनि जब तपाईँ यहाँबाट घर जानुभयो त्यो बेलामा भिनाजु कहाँ हुनुहुन्थ्यो?
भिनाजु यहीँ हुनुहुन्थ्यो। पछि अनि उहाँको घरकाले अनि खोज्न आउनुभयो, खोज्न आएर लिएर जानुभयो।
यहाँबाट घर जानुभयो अनि सुरुमा कसलाई भन्नुभयो?
अनि बज्यैले सोध्नुभयो कहाँ गएथिस् अनि कोसँग गएथिस् भन्नुभयो।
रातभर कहाँ गएको थिएँ भनेर?
अनि त्यहाँदेखि मैले सब कुरा बज्यैलाई भनेको।
मलाई चाहिँ जबरजस्ती गर्यो भनेर चाहिँ भन्नुभयो। त्यस पछाडि उहाँहरू चाहिँ यहाँ आउनुभयो होला नि त घर परिवारको व्यक्तिहरू, र ऊ यहाँ चाहिँ भेटिएन भिनाजु होइन, र अहिले चाहिँ फरार छ।
हिजो जानुभएको थियो चौकीबाट, अनि घरमा भेट्टाउनु भएन, त्यही भएर।
र अब यहाँ परिवारका अन्य व्यक्तिहरूसँग म कुराकानी गर्छु। धेरै मैले कुराकानी गरेन, भिडियोलाई सबैले चाहिँ सेयर गरिदिनु होला, अन्तिमसम्म पनि भिडियो हेर्न अनुरोध गर्न चाहन्छु। र अब यहाँ चाहिँ तपाईँहरूले यहाँ चाहिँ केही खानु पनि भएको थियो कि अथवा चाहिँ
नै केही खाएको छैन।
उता माथि पहाडबाट आउनुभयो हो र यहाँ चाहिँ अब बस्नुभयो, यहीँ तपाईँको चाहिँ जबरजस्ती करनी भयो हो? तपाईँ नानीको हजुरआमा
हजुर आमा म।
त यहाँ अहिले यतिखेर चाहिँ अब जहाँ चाहिँ त्यो क्रियाकलाप भयो होइन, जबरजस्ती करनी भनेर नानीले भनेछिन्, त्यहाँबाट यो ठाउँबाट हजुरको चाहिँ घर कति टाढा हो?
हजुर। टाढा लाग्छ, यस्तै बाइक गाडीबाट 10-15 मिनटमा पुगिन्छ।
10-15 मिनट भन्नाले घर नजिक नजिकै रहेछ होइन?
हजुर, हाम्रो त्यो केटाको घर र हाम्रो नजिक नजिकै, हामी एउटै पडोसी, एउटै घरमा।
जस्तो रातभर चाहिँ अब नानी नआउँदाखेरि, नातिनी नआउँदाखेरि चाहिँ खोज्ने प्रयास गर्नु भएन? कहाँ कहाँ खोज्नुभयो?
खोज्यौँ, अब साँझ सुत्ने बेला हराई। साँझ सुत्ने बेला हराएपछि हामी अब बाहिर बिहान दिसापिसा जाँदाखेरि हेर्दाखेरि चप्पल देखेनौँ। त्यहाँबाट बिस्तारामा हेर्दाखेरि नातिनीलाई नदेख्दाखेरि कहाँ गयो कता गयो भनेर बिहान हामी यताउता खोज्न लाग्यौँ। टाढा त हामी जङ्गल गएनौँ, घरमा सोध्न लाग्यौँ कता गयो के भयो भनेर सोध्न लाग्यौँ सबलाई। त्यहाँपछि अब ल यो फलानाले यसरी लग्यो भनेर रोडमा, घरबाट रोडमा बोलायो, रोडबाट समाएर त्यो केटाले लियो। लिएपछि अझ भोलि नपल्ट 4 बजे भनौँ कि 5 बजे भनौँ, त्यो बेला नातिनी घरमा निस्केपछि कहाँ गएको थिइस् त, कसले लियो भन्दाखेरि न मलाई कोहीले लिएन भने त्यसले ढाँटी। पछि मैले भने कि त्यसलाई अलिकति मैले हप्काए दप्काए पनि त्यो मेरो नातिनी घरमा पुगेपछि त्यहाँबाट त्यो केटाको आफन्त आमा बाउ पडोसीहरू सब आएर मेरा घरमा धम्क्याए, तँ त घरमा आएस्, मेरो छोरो कहाँ हालिस्, कता हालिस्, मारेर फालिस् कि, जा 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 मेरो छोरो खोजेर ल्यायो भनेर धम्क्याए। यसलाई अब चार टुक्रा गरेर काटेर फाल्नु पर्छ यसलाई भनेर आमा चाहिँले पनि धम्क्याएन हामीलाई घरमा आएर। हामीले र तिनका घरमा पनि गएनौँ, तिनका छोरालाई पनि हामीले छोएका पनि छैनौँ। घरमा आएर त्यस्तो धम्क्याएर गए।
जस्तो अब साली भिनाजु बिच अब त्यो नजिकपन भन्नाले अब त्यो कसरी भयो उनीहरू बिच चाहिँ
अनि त्यता नजिकै घर, अब यस्तै नाता मित्र घरको यस्तै नाता थियो साली भेना हामीलाई।
आइराख्ने गइराख्ने?
हजुर, आउने खाने बस्ने जाने होइन, आउने बस्ने खाने अब त्यस्तै आफन्तै हुन् मित्र घरका त्यस्तै।
साख्य साली भिनाजु त होइन। जस्तो अब नानीले अहिले चाहिँ मलाई चाहिँ म चाहिँ अब जाउँ भनेर चाहिँ सहमतिमा चाहिँ आएँ, यो ठाउँमा चाहिँ जहाँ चाहिँ मेरो चाहिँ करणी भयो यसमा चाहिँ मेरो चाहिँ सहमति थिएन, मलाई जबरजस्ती करणी चाहिँ गर्यो भिनाजुले भन्ने कुराहरू गर्नुभएको छ होइन।
हजुर।
र भिनाजुको उमेर पनि फेरि खासै धेरै रहन्छ, 19 वर्ष, 18-19 वर्षको कति।
हजुर
अहिले उहाँको चाहिँ खोजी भइरहेछ हो, प्रहरीले खोजिरहेछ।
हजुर, खोजिरहेका छन्।
नानीको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था
अब त्यस्तै छ, अब अप्ठ्यारै छ।
अप्ठ्यारो छ?
हजुर
जस्तो जबरजस्ती करणी भनिसके पछाडि अब शारीरिक हिसाबमा होइन चोटपटक हुनु पनि हो, अब एक हिसाबको त्यस्तो केही छ।
हजुर हजुर हजुर। अब हामीले त देखेका छैनौँ, उसको शरीरमा उसलाई थाहा होला, उहाँलाई उसलाई सोद्धा पनि हुन्छ।
स्वास्थ्य जाँच गराउनु भयो त्यस पछाडि
हजुर हजुर, हामी लगेर जाँच गरेर ल्यायौँ।
के अनुरोध गर्नुहुन्छ तपाईँ, हजुरआमा हो होइन, अनुरोध केही छ?
मेरो नातिनीलाई न्याय चाहियो।
न्याय चाहियो,
हजुर,
पक्राउ गर्नु पर्यो चाँडोभन्दा चाँडो।
छिटोभन्दा छिटो हामीले पाउनु पर्यो न्याय। डर मान्ने त्यो केटाले डर मान्ने त पहिले डर मान्ने हो त, अब डर मानेर भागेर हुन्छ, आउनु पर्यो बोलाएको थियो।
हजुर, मेरो भतिजी नै पर्छ, मेरो आफ्नो भतिजी हो।
भतिजी।
जो आपराधिक गतिविधि जो त्यसले गरेको छ त्यसलाई हदैसम्मको कारबाही त हुनैपर्छ। यो नाबालक छ होइन, उसको घरमा स्वास्नी पनि छ, सबभन्दा ठुलो कुरो त घरमा स्वास्नी पनि छ, उसको स्वास्नी पनि छ।
ए जो भिनाजु भन्ने।
पहिला सुन्नमा आएको छ एक दुईवटा अरू पनि विवाह गरेर छोडिसकेको छ अरे त्यसले।
ए
भनिसकेपछि यो नाबालकलाई ल्याएर यस्तो ठाउँमा भुलाइ फकाइ ल्याएर होइन, वहाँबाट अब सहमतिमा आयो भने सहमतिमा त्यसरी होइन कि अब आसपडोसमा भएको मान्छेले त जाउँ भनेपछि अब चिने जानेको मान्छे, हेलमेल लिएको मान्छे होइन, एकछिन जाउँ अहिले आउँला भनेपछि त जो पनि आउँछ।
त्यसो यो जङ्गलको बिचमा यो टहरा छ नि, यो टहरा के को टहरा हो?
हजुर, यो बाटो बनाउने उसले बनाएको यो उसलाई बसाल्नको लागि, यो कामदारलाई बसाल्नको लागि
कति बजीतिर चाहिँ भिनाजुले साली ल्याए यहाँ?
साँझ 8 बजीतिर उताबाट लिएर आएको अरे, अहिले आउँला भनेर लिएर आएको। अब यहाँ पुर्याइदियो, ऊ यतातिर नआएको बच्चा कहिले पनि नआएको यतातिर, ऊ गाउँबाट यता नआएको। अब यहाँनिर मेरो घर छ नि त, उसलाई थाहा छैन।
गाउँबाट यहाँ आउनु पनि त धेरै समय छ नि त होइन?
समय लगभग 10 किलोमिटर, 10-11 किलोमिटर हो त यहाँबाट।
10 किलो।
लिएर आयो, लिएर आइसकेपछि अब यहाँ लिएर त्यसले फुत्किन दिएन अरे। पहिलो कुरो म जान्छु भनेर उसले जबरजस्ती गर्दाखेरि उसको यहाँनिर दाग पनि लागेको छ होइन, नङको दाग पनि देख्नुभयो होला हजुरहरूले। अनि त्यो जोर जबरजस्ती नै गरेको हो त्यसले नाबालक बच्चालाई। जहाँसम्म त्यसलाई हदैसम्म कारबाही होस् त भनेर हामीले अब रिपोर्ट त दिएकै छौँ होइन। तबसम्म अब जहाँसम्म अब हिजो गएर रहेछन् प्रहरी पनि, त्यहाँ जाँदाखेरि अडोस पडोसमा कान लुगाइदिएका रहेछन्, रहन त घरै रहेछ त्यो, लुगाइदिएका रहेछन्। जहाँसम्म त्यसलाई अब हामीले त अब दबाब गरेकै छौँ पक्रा परोस् भनेर, हजुरहरूले पनि मिडियाकर्मीहरूले पनि सबैले साथ सपोर्ट गरेर त्यसलाई जहाँसम्म दबाब दिनु होला, त्यसलाई न्याय, पीडितले न्याय पाउनु पऱ्यो, हदैसम्मको कारबाही हुनु पऱ्यो त्यसलाई। अनि यस्तो केस अहिले त आसपडोसमा त्यसले अब उसको आमा छैन, मूल्य छोरी, अनि त्यसले अहिले त यसरी त्यो आसपडोसमा त्यस्तो गतिविधि गर्ने मान्छेले त्यो अझ पछि गर्दैन भन्ने त होइन, त्यसलाई छुट दियो भनेपछि फेरि दोबारा नि गर्न सक्छ त्यसले। अहिले त गाउँमा मिलाउँ यताउता भनेर तिनीहरूले दबाब दिइराखेका छन्। यस्तो गतिविधि गर्ने प्रयास भइरहेको छ, उनीहरूले दबाब गरिरहेका छन्, फोन गरिरहेका छन्।
मिलाउने प्रयास पनि भइरहेछ।
यो कसरी चाहिँ यो गाईबस्तुले जनावरले केही खाएको हो भने त मिलाउने कुरो हुन्छ, त्यो कोही झगडा भएको मारपिट भएको त्यो मिलाउनु पऱ्यो। यो बलात्कार केस थोरै मिलाउनु पाइन्छ, त्यसरी पाइँदैन होइन। त्यही हुनाले यसलाई जहाँसम्म मिडियाकर्मीले नि सबैले साथ सपोर्ट गरेर यसलाई हदैसम्मको कारबाही होस्, यो सरकारले जो नियम अनुसारले हुने कारबाही हो यसलाई हुनुपर्छ र हजुरहरूले पनि दबाब दिनुपर्छ।